अहिले यो मलाई के लागिरहेछ भने सरकारको पनि प्राथमिकताको 100वटा बुँदामध्ये सहकारीको यो समस्याग्रस्त सहकारीलाई भुक्तानी गर्ने कुरा पनि उल्लेख छ, जसले गर्दा यो बीचका गतिविधिहरू, ऐन संशोधनका कुराहरू, केही कुराहरू भुक्तानीलाई तत्काल गर्ने गरी सरकारले गरेको भनेर चाहिँ आइरहेको छ। धेरै विषयहरू अत्यन्तै सकारात्मक छन्, हामीले स्वागत गरेका छौँ। केही केही विषयहरू हामीलाई के लागिरहेको छ भने काहीँ सरकार सहकारी अभियानलाई सङ्कुचन गर्न, साँघुरो बनाउन त लागेको होइन भन्ने पनि त्यो खालको प्रश्नहरू पनि उठ्ने गरेका छन्। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा सरकारले एउटा सहयोगी भावना, सहयोगी वातावरण बनाइदिनुपर्छ। यो अभियान वास्तवमै स्वनियमनमा चल्ने अभियान हो। हामीलाई सबैलाई थाहा छ, यो एकका लागि सबै, सबैका लागि एक भन्ने भावनाका साथ यो अभियान अगाडि बढिरहेको छ। विश्वमा पनि यही प्र्याक्टिस छ। नेपालको सन्दर्भमा अब केही केही कुराहरूले गर्दा वा कतै जस्तो बचत तथा ऋणको कारोबारमै चाहिँ के भने केही सङ्कुचन गर्ने हो कि भन्ने कुरामा अभियान प्रष्ट छ। हामी कुनै पनि कारोबारलाई सङ्कुचन होइन, व्यवस्थित गर्नुपर्छ। यसलाई 3 खम्बा भइसकेपछि अहिले पनि हामी 17-18% योगदान बचत ऋणको क्षेत्रमा छौँ भने 33% पुग्नुपर्छ र अरू अरू सेक्टरमा पनि हामीले त्यही किसिमले योगदान गर्दै जानुपर्छ। त्यसो हुँदा यसलाई फराकिलो हिसाबले अगाडि बढ्ने गरी जानुपर्छ भन्ने कुरा हो। हामी अभियानको तर्फबाट सरकारलाई सचेत गराउने, अनुरोध गर्ने काम गरी पनि रहेका छौँ। तर जुन किसिमले हामी फ्रिक्वेन्टली सरकारलाई अनुरोध गर्ने, सहयोग गर्ने भनेर हामी चाहिँ के भने चाहन्छौँ, तर त्यो वातावरण सरकारबाट नबनेको हो कि भन्ने अहिले हामीलाई अलिकति महसुस भएको छ। त्यस मानेमा हामी अनुरोध गर्न चाहन्छौँ सरकारलाई, यो के भने एक्लै अभियानले पनि सहकारी अभियान चलाउन सक्दैन। सरकार, अभियान, सहकारी कर्मी, नेतृत्व, अभियानको नेतृत्व सबै मिलेर यसलाई सशक्त रूपले अगाडि बढाउने र अहिले राज्यको आवश्यकता जुन छ यो आवश्यकता परिपूर्ति गर्न, रोजगारी सिर्जना गर्न र युवालाई स्वदेशमै बस्ने वातावरणका निमित्त महत्त्वपूर्ण क्षेत्र कृषिलाई व्यवसायीकरण गर्ने, औद्योगिक चाहिँ के भने क्षेत्रलाई व्यवस्थित गर्ने, औद्योगिक क्षेत्रमा चाहिँ सहकारी क्षेत्रलाई समावेश गराउने।